नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबार, हामी शनिबारको अङ्कमा विशेष गरेर कला, साहित्य, मनोरञ्जनसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपाली चलचित्र उद्योगमा नेपाली नायिकाहरूको उपस्थिति र उनीहरूले कायम गर्ने आफ्नो अवधि त्यो यहाँहरूले पनि नजिकबाट निहालिरहनु भएको छ। चलचित्र उद्योगमा नायिकाहरू आउने र हराउने क्रम बढी नै रहने गर्दछ र एउटा समयसम्म राज गर्ने कलाकारहरूले किन लामो समयसम्म आफूलाई पर्दामा उतार्न सकिरहेका छैनन् र नायिकाको जुन जीवनशैली छ यो जीवनशैलीलाई एकरूपतामा अगाडि बढाउनको लागि पनि कतिपय अवस्थामा समस्या भएको कुराहरू पनि आइरहेको छ। नेपाली चलचित्र उद्योग र नेपाली साहित्यको बारेमा आज हामी कुराकानी गर्नेछौँ र निकै वर्ष अगाडि उहाँले आजको कार्यक्रमका हाम्रा अतिथिले जुन टेलिभिजन कार्यक्रममा पनि उहाँले आफूलाई प्रस्तुत गर्नुभएको थियो भने नेपाली चलचित्रमा पनि उहाँले अभिनय गर्नुभएको थियो र अहिले कता कता हराइरहनु भएको थियो र आज यसै हराइरहेको विषयमा हामी आजको कार्यक्रममा उहाँसँग कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ, उहाँलाई हामीले कलाकार पनि भन्न सक्छौँ र अहिले पछिल्लो समय उहाँले एउटा पुस्तक पनि निकाल्नु भएको छ, यो नेपाली नारीप्रति समर्पित जस्तो लाग्छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। वरङ्गना उहाँले आफ्नो कृति प्रकाशित गर्नुभएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ कलाकार सोभिता सिमखडा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले कलाकार भने तपाईँले पछिल्लो समयमा किताब पनि निकाल्नु भएको छ, तर वास्तवमा चाहिँ के हो?
हजुर, वास्तवमा म कलाकार पनि हुँ। सबैभन्दा पहिला त म एकजना मान्छे हुँ जो संसारमा छु, आफ्नो जीवन बाँचिरहेको छु। साधारणतया कलाकार हुँ। हिजो कलाकारिता पेसासँग आबद्ध थिएँ, आज पुस्तक निकालेको छु, साहित्य क्षेत्रमा छु अहिले। त्यसकारण हजुरले मलाई जे भन्नुभयो पनि हुन्छ, केही फरक पर्दैन।
तपाईँले सन्देश चलचित्रबाट नेपाली चलचित्रमा तपाईँ प्रवेश गर्नुभयो होइन?
हजुर, हो।
सन्देश पछाडि तपाईँले the last kiss पनि गर्नुभयो र कतिपय अवस्थामा यी चलचित्रहरूमा तपाईँको जुन अभिनय र त्यो प्रदर्शनले गर्दाखेरि कतिपय अवस्थामा उच्छृङ्खलता पनि हाबी भयो भन्नेहरू पनि थिए। यो आरोप चाहिँ किन लागेको थियो त्यतिखेर?
त्यस्तो खासै म माथि चाहिँ त्यति ठुलो आरोप थिएन, किनभने जब चलचित्र प्रदर्शन भयो त्यसपछि आइसकेपछि उहाँहरूले थाहा पाउनुभयो मेरो भूमिका कस्तो छ र मैले गरेको काम कस्तो थियो भनेर। त्यो हुनुभन्दा अगाडि जुन टाइटललाई लिएर चाहिँ मान्छेले अलिकति विवाद गर्नुभएको, पछि फिल्म हेरिसकेपछि मेरो त्यस्तो कुनै पनि दृश्य नभएको कारणले पछि चाहिँ होइन रहेछ भनेर प्रुभ भयो। तर अब विवाद आउनु यो भनेको सामान्यतया लिन्छु म यसलाई खासै।
भने फिल्मी क्षेत्रमा विवाद नआइकन पनि हुँदैन भन्ने परिपाटी पनि छ कतिपय अवस्थामा।
अब ताली र गाली अथवा विवाद भन्ने एउटै पाटाको दुई सिक्काहरू हुन् होइन। कहिले ताली पाइन्छ, कहिले गाली पाइन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। त्यसलाई खासै ठुलो रूपमा चाहिँ म चाहिँ लिँदिनँ।
भनेपछि चलचित्र क्षेत्रमा तपाईँ चाहिँ यो एउटा अवधिसम्म चाहिँ बस्न नसक्नुको कारण चाहिँ के हो? किन तपाईँ चाहिँ पर्दा पछाडि आउनुभयो?
बस्नु नसकेको होइन, मैले जतिखेर म फिल्मबाट ठ्याक्क अलिकति बाहिर निस्केको थिएँ त्यतिखेर मैले फिल्म गरि नै रहेको थिएँ, लगातार फिल्म नै थियो। मैले लास्टमा फिल्म मसँग फिल्म मैले गर्ने भनेर फिक्स भई साइन गरिसकेको फिल्म पनि थियो। मेरो आफ्नै कारणहरूले, मेरो आफ्नो इच्छा आकाङ्क्षा, म साधनामा पनि लागेको छु, ध्यान साधनामा पनि। कहिलेकाहीँ म ध्यान साधनामा जाँदाखेरि म महिनौसम्म त्यतिकै हराएको हुन्छु त्यहीँ होइन। त्यो विविध मेरो आफ्नै इच्छा आकाङ्क्षाले गर्दाखेरि म बिस्तारै टाढा भएको, कुनै बाध्यता अथवा कुनै काम नपाएर अथवा कुनै पनि केही पनि कारणहरू त्यस्तो थिएन। कारण थियो त म भित्रको चाहनाहरूको
भनेपछि त्यो इच्छालाई तपाईँले त्यहीँ थाँती राखेर आफ्नो अर्को इच्छालाई चाहिँ तपाईँले अगाडि बढाउनु भयो कि फिल्म नै नचलेर पनि त्यस्तो भयो भन्नेहरू पनि छन्।
हो। खास भन्ने हो भने कस्तो होइन, हजुरले हेर्नुभयो भने थाहा हुन्छ होइन, मेरो सन्देश, गङ्गाजल, कसम भन्ने लगातार हिट फिल्महरू थियो दुई तिनवटा। अनि मैले सन्देश भन्ने फिल्मबाट डेब्यू एक्ट्रेसको अवार्ड पनि पाएको हुँ। त्यसपछि मैले लगातार काम पाएको थिएँ, कहिले पनि मैले खाली बस्नु परेन जुन अवधिसम्म मैले काम गरेँ। त्यसपछि मैले के लाग्यो भने मेन स्ट्रिमका फिल्महरू मैले गरिरहेको थिएँ। गरिरहँदा म भित्र के लाग्यो भने यस्तै खालको सधैँ काम गरिरहने हो त, मैले अलिकति केही अलिकति फरक खोज्नु पर्दैन। समाजमा रहेका पात्रहरू, जुन समाजमा हराएका मान्छेहरूको पनि मैले चित्रण गर्नुपर्छ कि पर्दैन भन्ने म भित्र क्वेसनहरू उठ्न थाल्यो। त्यसैको आधारमा र मैले आफ्नो जीवनलाई पात्रभित्र कसरी समाहित गर्ने भन्ने खोज मैले कसरी गर्ने भन्दा मैले फिल्म पढेको थिइनँ जतिखेर मैले फिल्म गरिरहेको थिएँ। त्यसपछि मैले पढ्नुपर्छ भन्ने लाग्यो, मैले फिल्म पढेँ, फिल्मको कोर्स गरेँ। त्यसपछि म भित्र समाजलाई हेर्ने र फिल्मको एउटा पात्रलाई हेर्ने अलिकति फरक भयो, आफ्नो मेरो सोच अलिक फरक हुँदै गयो। जीवनहरू पुस्तकहरू पढ्दै गएँ, त्यसले जीवनका हेराइहरूलाई फरक ल्याउँदै गयो। त्यसपछि मैले जस्तो काम गरिरहेको छु अब चाहिँ मैले यस्तो कामबाट अलिकति टाढा हुनुपर्छ भन्ने मभित्र सोच आयो, त्यस कारणले म केही टाढा भएको।
भनेपछि सुरुवाती चरणमा चाहिँ जानी नजानी फिल्ममा तपाईँले खेल्दै जानुभयो र त्यस पछाडि अलिकति अनुभव हासिल गरिरहँदाखेरि केही सिक्ने चाहिँ चेष्टा तपाईँमा जाग्यो।
जानी नजानी भन्दा पनि कस्तो भयो भने एउटा हिरोइन बन्ने चाहना हुन्छ नि आम आम युवतीहरूको जति फिल्ममा आइरहनु भएको छ, त्यही चाहनाले मभित्र पनि त्यही गाँजेको थियो। त्यही चाहना स्वरूप मैले फिल्ममा हिरोसँग अभिनय गर्ने, नाच्ने त्यो एउटा चाहना हुन्छ नि, त्यो चाहना स्वरूप मैले फिल्म सुरु गरेँ। डेप्थमा गएर अलिकति खोज तलास गरेर समाजलाई अलिकति ननिहालिकन, र हुन त त्यो उमेर पनि त्यस्तै हो, त्यो टाइम पनि त्यस्तै थियो, उमेर पनि त्यस्तै थियो, हरेक परिस्थिति पनि त्यस्तै थियो। त्यस कारणले त्यति गहिराईबाट अध्ययन नगरिकन त्यसरी नै चलेको थियो, त्यसरी गरेर मैले फिल्म गर्न सुरु गरेँ। पछि ममा अलिकति समाजलाई हेर्ने दृष्टिकोण अलिक परिवर्तन हुँदै गयो। त्यस पछाडि समाजमा देखिएका ठुल्ठुला कुराहरू, बाहिर फ्रन्टमा देखिएका कुराहरूको मात्र चित्रण गर्ने होइन, समाजमा हराएका कुराहरूको पनि खोजी गर्नुपर्छ भन्ने ममा सोच आयो। त्यस स्वरूप मैले फिल्म गर्न बन्द गरेको।
भनेपछि तपाईँले अभिनय गरिरहँदाखेरि जुन तपाईँले पर्दामा देखिनुभयो, वास्तविक जीवनमा बाहिर आफूलाई हेर्दाखेरि चाहिँ के पाउनुभयो त यहाँले?
अभिनय र वास्तविक जीवन त धेरै फरक छ होइन। अभिनय भनेको विभिन्न हाम्रा समाजमा रहेका विभिन्न व्यक्तिहरूको चित्रण गरिन्छ, विभिन्न व्यक्तिहरूको जीवन बाँच्ने कोसिस गरिन्छ, तर आफ्नो जीवन भनेको त नितान्त फरक हुन्छ। आफ्नो जीवन सोच, आफ्नो एउटा अध्याय भनेको त नितान्त फरक हुन्छ। त्यस कारणले म चाहिँ आफ्नै जीवनलाई लगेर त्यो पात्रसँग चाहिँ जोड्न सक्दिनँ होइन। विभिन्न पात्रहरूको चित्रण गर्दाखेरि विभिन्न जीवनहरू बाँचिन्छ, त्यस कारणले धेरै फरकहरू हुन्छन् जस्तो लाग्छ मलाई।
फिल्म खेल्न छाड्नु भएको चाहिँ कति वर्ष भयो?
लगभग 5 वर्ष जति भयो।
5 वर्ष भयो।
हजुर, मैले 12वटा फिल्ममा अभिनय गरेँ।
कतिवटा फिल्ममा अभिनय गर्नुभयो यहाँले? 12वटा फिल्ममा अभिनय, एक दर्जन फिल्ममा।
हजुर, एक दर्जन फिल्ममा।
सोभिता सिमखडालाई चाहिँ कुन समयमा मान्छेले चिने जस्तो लाग्छ यहाँलाई?
कुन समयमा भन्दा पनि टेलिभिजनमा काम गर्दाखेरि हरेकको घरमा आउँथेँ होइन, त्यो टाइममा त्यसरी नै चिन्नुहुन्थ्यो। पछि फिल्म गर्न थालेँ, फिल्म गर्न थालेपछि फिल्म हेर्ने दर्शकहरूले त्यसरी नै चिन्न थाल्नुभयो। मलाई ठ्याक्कै यही कालखण्ड अथवा यही टाइम भन्दा पनि विभिन्न समयमा विभिन्न व्यक्तिहरूले चिन्दै जानुभयो। अहिले साहित्य क्षेत्रमा आउँदाखेरि मेरो लेखन, मेरो पाठकहरूले मलाई चिन्न थाल्नुभयो, महसुस गर्न थाल्नुभयो। त्यस कारणले विभिन्न तह तब्काका व्यक्तिहरूले विभिन्न समयमा चिन्नुभयो। म यही भनेर ठ्याक्कै भन्न सक्दिनँ।
भनेपछि समयअनुसार चाहिँ आफ्नो चिनारी पनि परिवर्तन हुँदै गइरहेको छ।
हजुर हजुर हजुर।
यो चटक्कै फिल्म छाड्नु चाहिँ तपाईँलाई किन बाध्य बनायो?
मलाई के बाध्यता छैन, बाध्य छ त मेरो सोचको, बाध्य छ त मेरो भोगाईको होइन। मलाई त्यस्तो केही बाध्यता छैन। अहिले पनि फाटोफुटो फिल्मको कुराहरू आइरहेको हुन्छ। मैले छोडेको भनेर एकदमै चटक्क कहिल्यै फिल्मै नखेल्ने भनेर त्यस्तो कहिले कसम खाएको पनि छैन। तर कुनै व्यक्तिको जीवन बाँच्नलाई त्यति सजिलो छैन जस्तो मलाई सोच भयो।
कि प्रतिस्पर्धामा आफूलाई त्यहाँ अगाडि बढाउन सक्षमै नभएर हो?
त्यो प्रतिस्पर्धामा मैले कहिले आफूले आफूलाई राख्दिनँ होइन। प्रतिस्पर्धा हुन्छ त आफैसँग, आफ्नै कामसँग, एउटा एकपछि अर्को कामहरू कस्तो गरिन्छ भन्ने कुराहरूमा सँग प्रतिस्पर्धा हुन्छ। जस्तो मैले अहिले ओरङ्गना निकालेको छु, मेरो प्रतिस्पर्धा मेरो अर्को पुस्तकसँग हुन्छ। त्यस कारणले प्रतिस्पर्धा बाहिरी समाजसँग, बाहिरी मान्छेसँग गरेर कहिले सकिन्छ जस्तो पनि लाग्दैन र म गर्न पनि चाहन्न। त्यस कारण मैले त्यसरी आफूलाई त्यो धारमा राखेर हेरेको छैन। सबैभन्दा ठुलो कुरा इच्छा शक्तिको कुरा हुन्छ। यदि मलाई इच्छा भयो भने त्यो प्रतिस्पर्धा अथवा हरेक कुरा अवरोधहरू पनि सहज रूपमा आउँछन्, सहज लिइन्छ त्यसलाई।
कतिपय अवस्थामा इच्छा जागेर पनि कतिपय अवस्थामा त्यो चाहिँ पुरा नभएर निराश हुनुपर्ने अवस्था पनि हुनसक्छ होइन। कतिपय त्यस्तो घटना पनि हामीले देखेका छौँ। इच्छा मात्रै ठुलो कुरा त भएन फेरि।
होइन, इच्छाले नै सुरु हुन्छ होइन, चाहनाले नै सुरु हुन्छ। चाहनाले बल्ल बाटो निम्त्याउँछ। जब कुनै काम गर्ने अथवा कुनैमा अगाडि बढ्ने इच्छा नै हुँदैन भने त त्यो काम पुरा गर्न पनि सकिँदैन, त्यो गन्तव्यसम्म पुग्न पनि सकिँदैन।
यो अध्यात्ममा तपाईँ लाग्नु भएको छ नि, यसलाई चाहिँ केले उत्प्रेरणा जगायो?
हजुर हजुर। मेरो जीवन, मेरो आफैलाई हेर्ने मेरो कला, हामी सधैँ अरूलाई मात्रै निहाल्छौँ, अरूको जीवनलाई आँखाले देख्छौँ, बाहिरी संसारलाई हामी भोग्छौँ, तर आफूलाई हामी निहालेको हुँदैन, आफूभित्र खोतलिएको हुँदैन, आफ्नो जीवनलाई कहिले पनि गहिराइमा गएर बुझेको हुँदैन। त्यही बुझाइ बुझ्नको लागि अथवा आफूलाई हेर्नको लागि र आफूसँग आनन्दको खोज गर्नको लागि, सन्तुष्टि निर्माण गर्नको लागि चाहिँ मलाई गयो।
यो कतिको गाह्रो रहेछ? तपाईँ एउटा चाहिँ मनोरञ्जन क्षेत्रमा लागेको व्यक्ति, जुन अध्यात्म भनेको त निकै एउटा चाहिँ शान्त वातावरण होइन, एउटा एकाग्रतापन पनि त्यसमा चाहिन्छ, कतिको गाह्रो हुँदो रहेछ?
हो हो, गाह्रो त गाह्रो छ होइन, मान्छेले सजिलै बाहिरबाट निहालेर आँखा चिम्म गर्ने हो, बस्ने हो, ध्यान गर्न भन्ने हुन्छ, अथवा यो गर्न के गाह्रो छ र भन्ने हुँदैन हुन्छ। तर यसको संसार पनि आफ्नै संसार छ, त्यसको गहिराईमा गएर बुझेपछि त्यसको धेरै कुराहरू हुन्छन्, आउँछन्। म मनोरञ्जन क्षेत्रमा भए पनि मेरो स्वभाव चाहिँ अलिक शान्त स्वभावकै छ। म अलिक कम बोल्न रुचाउँछु, अलिकति धेरै भिडभाडमा हो हल्लामा त्यस्तो जान म रुचाउँदिनँ। फेरि अर्को कुरा अध्यात्ममा चाहिँ म बच्चादेखि नै थिएँ। मेरो सम्पूर्ण परिवार चाहिँ हाम्रो ओशोको सन्यासी हुनुहुन्थ्यो, मेरो बुवा मम्मी सबैजना। त्यस कारणले पनि म घरको वातावरणबाट नै आध्यात्मिक वातावरणमै हुर्केको हुँ। त्यस कारणले पनि मेरो नेचर बच्चादेखि नै त्यस्तै हुर्किँदै गयो, त्यस्तै हुँदै गयो। त्यही भएर मलाई कहिले पनि त्यो जस्तो हुन्छ नि, काम पाएन भने मान्छेलाई फ्रस्ट्रेसन हुने अथवा मान्छेलाई अलिकति तनाव हुने, कम्पिटिसनमा दौडिने, योमा म कहिले पनि लागिनँ र म लाग्न पनि चाहन्न। म आफ्नो मेरो बाटो भनेको, मुख्य बाटो भनेको मेरो साधना, ध्यान र मेरो आफ्नो त्यो बाटो छ। त्यस कारणले हरेक कुरा मेरो आएको इच्छाहरूलाई म बिस्तारै शान्तपूर्वक पुरा गर्दै जान्छु र भाग दौडमा म कहिले पनि अगाडि पछाडि दौडिनलाई कहिले पनि चाहन्न।
त्यो मान्छेको स्वभाव जस्तो अध्यात्ममा लाग्नुभन्दा अगाडि जुन मान्छेको स्वभावमा परिवर्तन हुने, उसलाई निकै एउटा चाहिँ नकारात्मक कुराले पनि तनाव दिने होइन, त्यसलाई मुक्ति पाउनको लागि आध्यात्मतर्फ लाग्ने र आफूलाई सन्तुलित राख्नको लागि पनि त्यतातर्फ लागेको भन्ने सुनिन्छ होइन। तपाईँलाई पनि त्यस्तै भएर हो कि के भयो त्यतातर्फ जाग्यो त उसो भए?
यस्तो हो, अध्यात्म भन्ने कुरा मान्छेले के खोज्छ त्यसमा हुन्छ। कतिपय व्यक्तिले परमात्मासँग एकाकार हुनको लागि खोजी गरेको हुन्छ, कसैले बाहिरको टेन्सनबाट मुक्त हुनको लागि खोजेको हुन्छ, कसैले कुलतबाट बाहिर निस्किनको लागि खोजेको हुन्छ, कसैले आफ्नो जीवन स्वस्थ राख्नको लागि खोजेको हुन्छ। हामी जे खोज्छौँ त्यही पाउनको लागि गएको हुन्छ अध्यात्ममा। हामी ओशो तपोवनमा पनि देख्छु होइन, विभिन्न व्यक्तिहरूको 10 जना बस्यो भने 10वटा कुराले लिएर त्यहाँ बसेको हुनुहुन्छ। कसै जस्तो म जस्तो कति पारिवारिक पृष्ठभूमिबाट पुगेको हुनुहुन्छ। विभिन्न जसले जे खोजे त्यही पाइन्छ। तर अब जे भए पनि अन्ततोगत्वा अगाडि गइसकेपछि भनेको एउटै हुन्छ, परमात्मासँग एकाकार हुने होइन, परमात्माको खोजी गर्ने। पछाडि अगाडि गइसकेपछि जुन उद्देश्य लिएर फर्स्टमा गए पनि सेकेन्डमा गएर त त्यही नै हुन्छ। त्यस कारणले मेरो केसमा भन्नुहुन्छ भने त होइन, म त बच्चादेखि नै भएको कारणले मैले भने म एउटा आध्यात्मिक पारिवारिक पृष्ठभूमिमा हुर्किएको हुनाले ममा चाहिँ त्यस्तो कहिले नि भएन।
भनेपछि स्वस्थ जीवनलाई अझै बढी स्वस्थ बनाउनको लागि यहाँ चाहिँ अध्यात्ममा लाग्नुभयो।
स्वस्थ जीवन बाँच्नको लागि, हरेक दिन सन्तुष्टि लिनको लागि, खुसी हुनको लागि, रमाउनको लागि र आनन्द, आफ्नो जीवनमा शान्ति र आनन्द पाउनको लागि।
भनेपछि तपाईँको जीवनमा दुःख आएन?
दुःख आए पनि म एकदमै हल्का रूपमा हेर्छु। अब जस्तो दुःख हुन्छन् होइन, हामी कतिपय दुःखलाई एकदम गाढा रूपमा लिन्छौँ, जीवनलाई एकदमै हुन्छ, तर मैले चाहिँ दुःखलाई कहिले पनि त्यसरी गाढा रूपमा लिन्न। म जीवनमा सन्तुष्टि खोज्ने मान्छे हो, जीवनमा खुसी खोज्ने मान्छे हो। म हरेक दिन खुसी हुन्छु। मलाई आफूलाई यस्तो लाग्छ, म जस्तो भाग्यमानी, म जस्तो खुसी र सन्तुष्ट लिने मान्छे कोही पनि छैन होला जस्तो लाग्छ मलाई आफूलाई। म त्यस्तो फिल गर्छु। म हरेक दिन आफूलाई म कति खुसी छु, म कति लक्की छु भन्ने फिल गर्छु। त्यस कारणले आएका जीवनमा अप्ठ्यारा दुःखहरू आए पनि त्यसलाई कसरी लिइन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
यो व्यक्त गरिरहँदाखेरि साँच्चीकै यो जीवन फुल जस्तै फुलाउन कति कठिन रहेछ?
फुल जस्तो फुलाउन अरूको हातमा छोड्यौँ भने हामी लोभ लालचबाट अगाडि बढ्न सकेनौँ भने चाहिँ कठिन हुन्छ। तर आफ्नो जीवन बाँच्नलाई अरूको हातमा होइन, आफूले निर्माण गर्ने हो। खुसी भन्ने कुरा आफूभित्रबाट जाग्ने कुरा हो, कसैले दिएर हुने होइन। हामी सोच्छौँ कि ए यति धन सम्पत्ति भयो भने त हामी खुसी हुन्छौँ, अथवा हामीसँग यति यो कुरा भयो भने खुसी हुन्छौँ, अथवा हामी यो व्यक्तिसँग भयो भने खुसी हुन्छौँ भनेर हामी एउटा त्यो खाका तयार गर्छौँ। त्यो एकदम बिल्कुल गलत कुरा हो होइन। तपाईँ सोचको कुरा हो, तपाईँ आफ्नो जीवन स्टाइल कसरी अगाडि बढाउनु भएको छ, खानपिनदेखि लिएर सोचदेखि लिएर सङ्गतदेखि लिएर हरेक कुराहरू तपाईँले जीवनलाई कसरी अगाडि बढाउनु भएको छ त्यसमा एकदमै त्यसमा भर पर्छ।
तपाईँ विदेश पनि बस्नुभयो होइन?
हजुर,
कति वर्ष बस्नुभयो?
लगभग लगातार त म बसिनँ, 2 महिना 3 महिना यस्तो फर्किँदै आउँदै जाने गरेँ। कहिले 6 महिना यस्तो बसेँ। मेरो हस्बेन्ड काम गर्नुहुन्थ्यो बाहिर, त्यस कारणले म बसेको 4-5 वर्ष बसेँ।
4-5 वर्ष बस्नुभयो।
हजुर हजुर,
के पाउनुभयो यहाँले जुन विदेशमा नेपालीसँग पनि यहाँको सङ्गत भयो होइन, नेपालको बसाइ र विदेशको बसाइ यहाँले कस्तो अनुभव गर्नुभयो?
हो हो हो। फरक छ, अरूको देशमा गएर बस्नु आफ्नो जीवनलाई अगाडि बढाउनमा फरक छ नि। आफ्नो देश जस्तो स्वतन्त्रता पाइँदैन, आफ्नो देशमा आफ्नो हावापानीमा सास फेर्न पाइँदैन, हरेक कुराहरू छ। त्यो छँदा छँदा पनि अब सुख सुविधा देख्ने भौतिक सुविधाहरू त छँदैछन् होइन, त्यो नभए त मान्छे किन विदेश जान्छ र त्यो कुराहरू छन्। र त्यहाँका व्यक्तिहरू कतिपय हरेक तह तबकाका व्यक्तिहरू छन्, कति एकदम सङ्घर्ष गरिरहनु भएको छ, कति एकदम आरामले जीवन बिताइरहनु भएको छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ, विभिन्न समाजहरू छन्, त्यो त फरक भइहाल्छ हरेक ठाउँमा।
तपाईँले माला लाउनु भएको छ, यो पनि आध्यात्मकै हो।
हजुर हो, मेरो गुरु ओशो रजनीशको माला हो यो।
यो के हुन्छ यो लायो भने?
के हुन्छ त होइन, केही त भइहाल्दैन, तर मैले जब गुरु मान्छु भनेर जब समर्पित भएँ गुरुप्रति, त्यसपछि मैले उहाँको माला धारण गरेको हुँ। जुन मालाले मलाई लाग्छ कि लगाइरहँदा मलाई फिल हुन्छ कि सधैँ मेरो गुरु मसँग हुनुहुन्छ र म उहाँको शिष्य हुँ भन्ने गर्व लाग्छ।
भनेपछि त्यो एउटा चाहिँ अनुभव नै हो होइन, मान्छेको सकारात्मक सोच नै एउटा चाहिँ बहुमूल्य हुनसक्छ।
त्यो केही हदसम्म हो, केही हदसम्म सुरुको फेजमा चाहिँ हो। तपाईँ अध्यात्ममा लाग्नुभयो भने कहिले पनि तपाईँमा त्यो नकारात्मक सोचहरूले त्यति धेरै गाज्दैन होइन। अनि अरूलाई नराम्रो सोच्ने एउटा जेलसी, रिस, राग अनि अलिकति एकदम लोभ लालच, त्योबाट अलिकति मुक्त हुँदै गइन्छ। जीवनलाई अलिकति सहज ढङ्गबाट जिउने अभ्यास हुन्छ। त्यो सँगसँगै अरू अध्यात्ममा गहिराइमा डुब्दै गएपछि एउटा अरू कुराहरू त हुन्छन्, त्यो बाहिर सुरुमा चाहिँ त्यो हुन्छ, तर मान्छेको जीवन चाहिँ चेन्ज हुन्छ, मान्छेको लाइफ चाहिँ धेरै सोचहरू धेरै फरक हुन्छ। र उसको जस्तो हजुरले अर्को व्यक्तिसँग तपाईँ सङ्गत गर्नुभयो, अध्यात्ममा लाग्ने एकदमै गहिराई जस्तो लाग्ने पनि धेरै फरक हुन्छन् होइन। साँच्चीकै लागेको छ अथवा हल्का रूपमा लागेको छ, फरक हुन्छ। तर तपाईँ साँच्चीकैको अध्यात्ममा लाग्ने व्यक्तिसँग तपाईँ सङ्गत गर्दै जानुभयो भने फिल गर्नुहुन्छ, तपाईँले नै फिल गर्नुहुन्छ कि आहा कस्तो सहज जीवन छ, कति सरल जीवन छ भनेर।
सबैजना यस्तै भइदिए त कति राम्रो हुन्थ्यो होइन?
एकदम हुनुपर्ने त्यही नै हो होइन। हामी सधैँ लोभ लालच यति धेरै सबै कुराहरू भइरहेको छ देशमा, सबै लोभ लालच मोहले नै हो नि यो कुराहरू भएको होइन। सहज जीवन बाँच्न हामी कोसिसै गर्दैनौँ।
त्यो लोभ लालच चाहिँ आफूसँग भइसके पछाडि चाहिँ बिस्तारै चाहिँ त्यसलाई चाहिँ हटाउँदै गएको पनि देखिन्छ होइन?
एकदमै देखिन्छ। कतिपय व्यक्तिको चाहिँ आचरण पहिलादेखि नै त्यस्तो हुन्छ होइन, सहज कसैको कम हुन्छ, लोभ कसैमा बढी हुन्छ। तर तपाईँ अध्यात्ममा लाग्दै जानुभयो भने चाहिँ त्यसको छोडिने त्यो हरेक कुरा नकारात्मक कुराहरूलाई छोड्दै जाने अभ्यास चाहिँ हुन्छ प्रत्येक दिन। र छेउमा बस्ने छेउछाउको मान्छेले र परिवारले नै त्यो महसुस गर्न थाल्छ कि यही हो साँच्चीकै यो मान्छेमा परिवर्तन हुँदै गएको छ भन्ने महसुस हुन्छ। कतिपय कुराहरू हामीसँग भइरहेको हुन्छ, देख्नै सक्दैनौँ कि हामीसँग आवेगहरू भइरहेको हुन्छ, रिस भइरहेको हुन्छ, जेलसी भइरहेको हुन्छ, हामी हेर्न सक्दैनौँ, त्यो कुरालाई निहाल्न सक्दैनौँ। तर अध्यात्मले चाहिँ हेर्ने कला उब्जाउँछ, हेर्ने कला सिकाउँछ।
अब तपाईँको यो बराङ्गना होइन, यो नाम अलि असजिलो जस्तो है, यो के हो खासमा यो बराङ्गना?
हजुर।
तपाईँले पुस्तक निकाल्नु भएको छ, यो पहिलो कृति हो,
मेरो पहिलो कृति हो। हजुर।
यो कसरी सिर्जना भयो, यसको सुरुवात कहाँबाट तपाईँलाई, यसको जुन फर्स्ट स्टेप, यसको पहिलो अक्षर चाहिँ तपाईँले कतिखेर सुरुवात गर्नुभयो?
यसको सुरुवात चाहिँ मलाई फिल्म क्षेत्रले नै मलाई केही हदसम्म सहयोग गर्यो भन्छु म। फिल्मका पात्रहरूको भूमिका निर्वाह गरिरहँदा हाम्रो समाजमा भएका व्यक्तिहरूको मैले चरित्र निर्माण आफूले अभिनय गरिरहँदा मलाई के फिल भयो भने हाम्रो समाजमा धेरै व्यक्तिहरू छन् जो व्यक्तिको प्रत्यक्ष मैले त्यसको प्रत्यक्ष मैले बोल्नुपर्छ, मैले भन्नुपर्छ केही कुराहरू, जुन समाजमा यही समाजमा बसेर आफ्नो जीवनको लागि एकदमै सानसानो कुराहरूमा सङ्घर्ष गरिरहेको छ, भौतिक सुविधा अथवा आध्यात्मिक जे कुरा सुविधाको लागि पनि भनौँ, आफ्नो जीवन बाँच्नको लागि, एउटा मान्छे भएर बाँच्नको लागि अब जे सङ्घर्ष गरिरहेको छ हाम्रो समाजमा, त्यो कुराहरू मैले भन्नुपर्छ भन्ने कुराहरूले मलाई एकदमै सताउँथ्यो। त्यस कारणले मैले के गरेँ भन्दा म लेख्ने चाहिँ मेरो पहिलादेखि नै अलिकति लेखिराख्ने बानी थियो। मसँग कथाहरू पनि छन् धेरै नै पहिला पहिला लेखेका। त्यसपछि म लेख्छु भन्ने सोच आयो। लेख्छु भनेर ठ्याक्कै लेख्न पनि कतिपय अवस्थामा सकिनँ, आँट आएन भनौँ होइन। त्यसपछि चाहिँ मैले लेख्न सुरु गरेँ। त्यो चाहिँ लगभग निक्लेको असोज 5 गते हाम्रो विमोचन भयो, त्योभन्दा 3 वर्षमा मैले ठ्याक्कै निकालेको हुँ यो कृति चाहिँ।
पहिला तपाईँले कहाँबाट चाहिँ यो यसलाई यो पात्रमा चाहिँ उतार्नुभयो, कुन पात्रलाई तपाईँले उतार्नुभयो?
यसमा एउटा मान्छेको कथा हो यो सबैभन्दा पहिला त। अब त मान्छेमा पनि एउटा केटी, एउटा नारी जो जीवन आफ्नो जीवनको लागि सङ्घर्ष गर्छ, खानको लागि, पढ्नको लागि अथवा प्रेमको लागि, आफ्नो पहिचानको लागि, हरेक कुराहरूको लागि सङ्घर्ष गर्छ, त्यस्तो केटीको सङ्घर्ष हो यो। र हाम्रै देशमा देखिएका पात्रहरू छन् यसमा, त्यो पात्रहरूकै प्रतिनिधित्व गर्छ। त्यो पात्रलाई कुनै समयमा जुनकिरी विश्वकर्मा भन्ने यसको मुख्य पात्र छ, जुनकिरी विश्वकर्मा भन्नेसँग ठ्याक्कै उसैको जीवन त होइन, उसको जीवनसँग वरिपरि रहेका पात्रहरूले मलाई केही खलबलाएको थियो, मलाई सोच्न बाध्य बनाएको थियो, त्यही पात्र हो यो।
भनेपछि यो हाम्रै समाजको घटना यहाँले अनुभव गर्नुभयो र यसलाई चाहिँ पुस्तकमा चाहिँ यहाँले ढाल्नुभयो।
एकदमै मैले हाम्रै समाजको कुनै पात्रलाई लिएको हुँ, जुन पात्रसँग म अलिकति नजिक थिएँ र त्यो पात्रले मलाई अलिकति छटपटी दिएको थियो, त्यही पात्रको कथालाई, उसका संवेदनाहरूलाई मैले उतार्ने कोसिस गरेको हुँ। र मान्छेको जीवनमा कति कुराहरू सहज रूपमा आउँछन् र कतिपय सहज आउने कुराहरू पनि असहज परिस्थिति आइदिन्छ भन्ने कुराहरूलाई चाहिँ मैले उतार्न खोजेको छु।
यो असोजमा तपाईँले विमोचन गर्नुभयो वरङ्गना, र अहिले हामी नयाँ वर्षको वैशाख महिनामा छौँ, पहिलो हप्तामा।
हजुर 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 हजुर।
कस्तो प्रतिक्रिया आयो त उसो भए? यो एउटा कलाकारले होइन लेखकीय जुन एउटा चाहिँ अभ्यासलाई आफूलाई अगाडि बढाइरहँदाखेरि यो अवधिमा चाहिँ यसको कृतिको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
एकदमै सकारात्मक प्रतिक्रिया पाएको छु, जुन प्रतिक्रियाले चाहिँ मलाई असाध्यै सन्तुष्टि दिएको छ। त्यस कारणले चाहिँ मैले लेखिरहनुपर्छ, कलम मैले छोड्नु हुँदैन भन्ने अठोट ममा जागेको छ। मलाई यसकै प्रतिक्रियाले धेरै पाठकहरूको छटपटी, धेरै पाठकहरूले रातभरि रोएर सुत्न सकिनँ भन्ने कुराहरू जस्ता प्रतिक्रियाहरूले नै एकदमै राम्रो मलाई सन्तुष्टि मिलेको छ।
यो कति समय लाग्यो यो किताब पुरा गर्नको लागि?
3 वर्ष लाग्यो ठ्याक्कै कलम समाएको चाहिँ। अब 3 वर्षभन्दा हो 3 वर्षसम्म लेखिरहेको भन्ने कुराहरू हुनसक्छ होइन,
भनेपछि एउटा चाहिँ आफूलाई समयअनुसार तपाईँले
तर कस्तो भने मैले जुन ठ्याक्कै मैले बाँचेको क्यारेक्टर होइन, मेरो बाँचेको भन्दा अलिकति फरक क्यारेक्टर मैले देखेको हो, तर देख्नु र बाँच्नुमा फरक छ होइन। त्यस कारणले मैले यो पात्रको खोजी गर्न र यो पात्रको महसुस नजिकबाट म भित्र जुनकिरी भन्ने म भित्र राख्नको लागि मलाई केही समय लाग्यो। लेखिसकेपछि पनि कतिपय ठाउँमा अलिकति लेख्न गाह्रो हुन्थ्यो, त्यो बेलामा फेरि त्यही ठाउँमा जुन समाजको मैले चित्रण गरेको छु त्यो समाजमा गएर बसेर फेरि अझ महसुस गरेर अझ म भित्र त्यो जुनकिरीलाई राखेर फेरि लेख्ने कोसिस गरेँ। त्यस कारणले मलाई 3 वर्ष लाग्यो रिसर्च गर्न लागि। रिसर्च त मैले अगाडिदेखि नै अलिअलि गरिरहेको थिएँ। रिसर्च गरेर ठ्याक्कै लेख्न र त्यो पात्रले दिएको छटपटीबाट फेरि छोडिँदै 2-3 महिना ग्याप गरेर त्यसै सबै जोड्दाखेरि 3 वर्ष लाग्यो।
है यो पुस्तकबाट हामीले के पाउने, खासमा यसमा चित्रण चाहिँ के गर्न खोजिएको छ? समाजको चित्रण हो कि एउटा नारीको चित्रण हो कि महिलाको चित्रण हो कि किशोरीको चित्रण हो कि?
नारी र पुरुष भनेर ठ्याक्कै छुट्याउनु भन्दा पनि एउटा मानिसको जीवन हो यो, एउटा मानिसको सङ्घर्ष हो, जुन मानिसका अनेक संवेदनाहरू हुन्छन्, अनेक भौतिक चाहनाहरू हुन्छन्, जीवनमा बाँच्ने चाहना हुन्छन् होइन, जीवनमा अगाडि बढ्नको लागि, आफ्नो जीवन गर्नको लागि सानो सानो कुराहरूमा पनि सङ्घर्ष गर्नु परेको हुन्छ। त्यो सङ्घर्षबाट निस्किँदै गरेर एउटा आफ्नो एउटा सानो समाजबाट, आफ्नो घरबाट सुरु भएर समाज, गाउँ, समाज हुँदै एउटा देशको लागि प्रतिनिधित्व गर्ने सङ्घर्ष हो। त्योसम्म पुग्ने, आफू मात्र जीवन बाँच्ने होइन रहेछ, अरूको लागि पनि जीवन बाँच्ने कला सिकाउनुपर्छ र अरूलाई पनि प्रेरणा दिनुपर्छ भन्ने एकजना मान्छेको सङ्घर्ष हो यो।
भनेपछि यसमा रोदन छ
रोदन छ, हाँसो छ, पीडा छ, आँसु छ, सबै छ।
फिल्म जस्तै?
फिल्म हेर्दा पनि हामी हेर्दा एउटा पुरा प्याकेज हुन्छ फिल्ममा पनि होइन। कसैको मैले जुनकिरी विश्वकर्मा भन्नेको जीवनलाई बाँच्ने कोसिस गरेको छु लगभग 35-40 वर्षसम्मको उमेरको लागि, त्यो उमेरसम्म उसका जीवनमा के के आउँछन् त होइन, जीवनमा के के को लागि सङ्घर्ष गर्नुपर्छ त भन्ने कुराहरूलाई चाहिँ मैले उतार्ने कोसिस गरेको छु। सबै कुराहरू त एउटै किताबमा समेट्न सकिँदैन, तर जीवनमा आउने मुख्य मुख्य घटनाहरू, प्रेमको लागि गर्ने सङ्घर्ष हुन्छ होइन, घटना हुन्छन् अथवा आफ्नो खानको लागि हुन्छ, समाजमा हरेक कुराहरूको लागि सङ्घर्ष हुन्छन्, त्यो कुराहरूलाई चाहिँ मैले उतार्ने कोसिस गरेको हो।
भनेपछि यो कुन वर्गसँग लक्षित छ उसो भए? यो पुस्तकले हाम्रो समाजमा धेरै वर्ग छ होइन, भेग पनि छ, यो कुन चाहिँ वर्ग र भेगमा आधारित छ त उसो भए?
यो निम्न वर्गबाट उच्च वर्गसम्म छ। हाम्रो समाजले दिएको जुन वर्गहरू छ, छुट्टिएका वर्गहरू सबैजना सबैको प्रतिनिधित्व गर्छ जस्तो लाग्छ। सुरुमा एकदम विकट ठाउँको एकदमै हराएको पात्र एक ठाउँबाट जन्मिएर एउटा देशको प्रतिनिधित्व गर्ने ठाउँसम्म पुग्छ, त्योसम्मको सङ्घर्ष हो भनेपछि गाउँको परिवेशबाट सहरको परिवेशसम्म सङ्घर्ष गर्ने एउटा पात्रको कथा हो। त्यस कारणले धेरै धेरै वर्गहरूलाई, धेरै समाजलाई चित्रण गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अध्यात्मले पनि एकाग्र बनाएर यो पुस्तकमा तपाईँको कलम चाहिँ चल्न थाल्यो उसो भए, त्यसो भन्न मिल्छ?
त्यो पनि हो। अर्को कुरा कस्तो भने मलाई चाहिँ ओशोको साहित्यहरू पढ्थेँ म, ओशोको साहित्यहरूले, ओशोको दर्शनहरूले पनि प्रभावित पारेर साहित्य पढिरहँदा मैले त्यो कुराहरूले पनि म भित्र कहीँ अब जाग्नुपर्छ, मैले लेख्नुपर्छ भन्ने प्रेरणाले पनि मैले लेखेको हुँ। र अब सबैभन्दा ठुलो कुरा त हाम्रो समाजले नै भनौँ न, समाजले नै दिएको प्रेरणाबाट नै लेखेको हुँ भन्न चाहन्छु म चाहिँ।
अहिले चाहिँ तपाईँले कस्तो पाउनु भएको छ नेपाली साहित्य होइन, नेपाली जुन एउटा वाङ्मयमा पछिल्लो समय अलिकति पठनीय सामग्रीहरू प्रकाशित पनि हुँदै गइरहेका छन् र पाठकहरूको सङ्ख्या पनि वृद्धि भएको कुराहरू पनि आइरहेको छ।
हो हो हो।
एउटा त हामी कहाँ पढ्ने प्रवृत्ति नै अलिकति कम थियो भन्नेहरू पनि छन् होइन। अब त्यो बेला हामीले स्कुल कलेजमा पढ्दाखेरि कतिपय अवस्थामा पुराना साहित्यकारहरूको नै कृतिहरूलाई हामीले पढ्ने र लेख्ने गर्दथ्यौँ भने अहिले नयाँ नयाँ साहित्यकारहरू, तपाईँ जस्तै कलाकार र साहित्यकारहरूको सिर्जना पनि हामीले अध्ययन गर्न पाइरहेका छौँ। प्रवृत्ति चाहिँ यहाँले कस्तो देखिरहनु भएको छ, तपाईँले के अनुभव गर्नुभयो कलाकारिता क्षेत्रबाट तपाईँ फड्को मारेर साहित्यमा तर्फ चाहिँ तपाईँ जम्प गरिरहँदाखेरि के पाउनुभयो यहाँले?
कुनै पनि क्षेत्रबाट मान्छे त सुरुमा त कुनै पनि क्षेत्रबाट आउँछ होइन, कुनै पनि कहीँबाट आउने हो। जस्तो म कलाकारिता क्षेत्रबाट आएँ, अर्को व्यक्ति कोहीबाट कहीँबाट आउनुभयो, तर समग्रमा जहाँबाट आए पनि जे आए पनि पछि भनेको मूल्याङ्कन भनेको मेरो किताबको हुने हो होइन। त्यो क्षेत्रसँग भन्दा पनि पछि आएर कुन के काम गरेको छ त्यो कुराले मूल्याङ्कन गर्छन्। त्यस कारणले अहिलेको साहित्य क्षेत्र अथवा पठन संस्कृति पक्कै पनि बढेकै हो, अहिले बढेको छ पहिलाभन्दा। तर कतिपय सबै हरेकको हातमा मोबाइल छ, हरेकको हातमा जे चाहियो त्यो हेर्न सक्नुहुन्छ विश्वको कुराहरू होइन। त्यस कारणले पढिहाल्नलाई अथवा पढाउनलाई गाह्रो छ, तर कल्चर चाहिँ डेभलप हुँदैछ जस्तो लाग्छ मलाई पठन संस्कृतिको।
पाना पल्टाउनको लागि समय चाहिँ अभाव हुँदैछ कि के हो फेरि?
समय अभाव हुन्छ, मान्छेहरू यस्तो भइसक्यो कि मान्छेको मोबाइल हात यसरीबाट हट्दै हट्दैन होइन, त्यो कुराहरूबाट मान्छे निस्किनै चाहन्न। बल्ल बल्ल निस्किएर कसैले पढिदिनु भयो भने समाउन गाह्रो छ, पढिहाल्नलाई गाह्रो छ। त्यस कारणले पठन संस्कृति बढेको हो, सँगसँगै अलिकति चुनौती पनि छ जस्तो लाग्छ अहिलेको यस्तो फास्ट उसमा चाहिँ। राम्रो हो पठन संस्कृति बढ्दै, अझै म त के आशा गर्छु भने बढ्छ होला जस्तो लाग्छ। धेरै यङ जेनेरेसनहरू चाहिँ पुस्तकप्रति अलिकति मोह भएको देखेको छु अझ मैले पछिल्लो समयमा जुन म धेरै उसमा जाँदाखेरि चाहिँ यङ जेनेरेसनहरूले पढ्नु भनेको उहाँहरूको अहिले पढ्न थाल्नुभयो भने पछिसम्म पढ्नुहुन्छ होइन। त्यस कारणले अहिले सकारात्मक नै छ।
कतिपय अवस्थामा कृतिहरू प्रकाशित गरेर पनि धेरै आम्दानी गर्ने कृतिहरू पनि छन् होइन। तपाईँको यो कृति चाहिँ तपाईँको अनुभव साट्न खोजिरहनु भएको छ कि आम्दानी पनि खोजिरहनु भएको छ?
सुरुमा त कसैले पनि कामको सुरुवातमा कलाकारिता होस् या लेखनमा होस्, सुरुमा फर्स्टमा त म पैसा कमाउँछु भनेर कसैले पनि सुरु गरेको हुन्छ जस्तो मलाई लाग्दैन होइन। मैले त मेरो आफ्नो सन्तुष्टि खोज्नको लागि र मलाई समाजमा दिएको छटपटीको त्यो पोख्नको लागि मैले लेखेको हुँ, सुरु गरेको हुँ। त्यसबाट लेख्दै जाँदाखेरि जुन आनन्द प्राप्त भयो मलाई, जुन सन्तुष्टि भयो, मेरा भावनाहरू पोख्न पाएँ, त्यसले मलाई जुन आनन्द र सन्तुष्टि दियो त्यो त कहिले पैसासँग म साट्न सक्दिनँ होइन। त्यो कुराहरू त हुन सक्दैन।
भनेपछि यो जन्मनु नै तपाईँको लागि ठुलो सफलता भयो।
मेरो लागि चाहिँ त्यो सुरुको फेजमा, पछि गएर गर्दै जाँदाखेरि प्रोफेसनल पछि होला कुनै समयमा आउला, तर अहिले तत्कालको लागि चाहिँ मैले त्यसरी चाहिँ हिसाब किताब गरेको छैन। मलाई लेख्दाखेरि जुन आनन्द भयो र अहिले पाठकहरूले दिएको प्रतिक्रियाले जुन आनन्द सन्तुष्टि मिलेको छ त्यो नै मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो।
कतिवटा चाहिँ यो बिक्यो?
त्यो ठ्याक्कै चाहिँ मैले बुझेको छैन, त्यो पब्लिकेसनको जिम्मा हुन्छ होइन, पब्लिकेसनसँग मैले ठ्याक्कै डाटा लिएको छैन, तर मलाई लाग्छ यो वर्षको राम्रो सेल हुनेमा परिरहेको छ।
कतिवटा निकाल्नु भएको थियो?
सुरुमा 5000 निकालेको थिएँ, 5000 सकिसक्यो। दोस्रो संस्करण अब छापिरहनु भएको छ भन्नुहुन्थ्यो, तर त्यो के छ ठ्याक्कै आयो अथवा छाप्न म तपोवन गएर 10 दिन पछाडि आएँ, त्यो अगाडि छाप्न दिएको छ भन्नुहुन्थ्यो, अहिले चाहिँ मैले ठ्याक्कै कुरा गरेको छैन।
भनेपछि पहिलो कृतिमै पहिलो संस्करण नै पुरा पुरो बिक्नु भने नि यो त एउटा पहिलो सफलता खुड्किलो नै भयो नि।
हो,
यसले अझ ऊर्जा चाहिँ पैदा गर्यो।
एकदमै मलाई लेख्नुपर्छ भन्ने ऊर्जा पैदा गरेको छ। अबको लेखनमा अगाडि बढ्न साहित्य क्षेत्रप्रतिको एउटा बाटो तय गरेको छ भन्छु म चाहिँ।
अब जहाँ जाँदै अब कलाकारिता चाहिँ चटक्कै माया मार्नु भएको हो कि अझ खेल्ने चेष्टा चाहिँ जागिरहेछ?
माया मारेको पनि छैन र चेष्टा पनि त्यस्तो के पनि छैन, र समय परिस्थितिले के निम्त्याउँछ इच्छाहरू कहाँ जान्छन्, बाटोहरू गन्तव्यहरू कहाँ पुग्छन् त्यसमा निर्माण हुन्छ। त्यस कारणले अहिले नै त्यस्तो भविष्यको कुनै योजना छैन। ठ्याक्कै छोडेको भनेर छोडिहाल्न पनि, त्यस्तो छोड्ने भनेर त्यस्तो केही पनि छैन, छोडिहाल्न पनि सक्दिनँ, किनभने मेरो उमेर, मेरो सङ्घर्ष, मेरो धेरै दिनहरू मैले बिताएको छु। त्यस कारणले ठ्याक्कै छोडेर एकदमै त्यो बिर्सिने पनि होइन र अहिले त्यो चाहना भएर एकदमै खेलिहाल्ने त्यस्तो चाहना पनि छैन। त्यो समयले बताउँछ त्यो कुरा जस्तो लाग्छ।
भनेपछि यतापट्टि झुकाव हुँदाखेरि अभिनयतिर चाहिँ त्यति एउटा चाहना हुन्छ नि, इच्छा चाहिँ तपाईँसँग कुराकानी गर्दाखेरि त्यति नभएको जस्तो चाहिँ मैले अनुभव गरेँ।
अहिले तत्कालको आजको समय भन्नुहुन्छ चाहिँ मलाई छैन। आज चाहिँ लेख्नमा मोह छ, मलाई लेख्नमा मजा छ, ममा धेरै धेरै पात्रहरू छन् अहिले दिमागमा होइन, धेरै कुराहरूको मैले लेख्नुपर्छ भन्ने लागेको छ। समाजमा हाम्रो धेरै कुराहरू छन् जुन कुराहरू मैले लेख्न बाँकी छ, जुन कुरा मैले लेखनबाट मेरो शब्दहरूबाट मैले भन्नुपर्छ भन्ने कुराहरूको छटपटी छ ममा। मलाई अहिले ठ्याक्कै अभिनयको चाहिँ ठ्याक्कै त्यस छैन।
हवस्, हामीसँग समय सकिएको छ। यो महत्त्वपूर्ण समय र विचार यहाँले हामीलाई जुन समय उपलब्ध गराउनुभयो यसको लागि यहाँलाई धन्यवाद छ। जुन यो वरङ्गना जुन कृति पहिलो संस्करण सकिएको जुन यहाँले जानकारी दिनुभयो र यस्तै कृति आगामी दिनमा अर्को पनि यहाँले निकाल्नु नै हुनेछ, यसको लागि पनि म शुभकामना दिन चाहन्छु। यहाँ आइदिनु भयो यसको लागि धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद। जीवन एकदम सकारात्मक छ, सकारात्मक तौरबाट एकदम रमाइलोसँग बाँच्न सबैजनालाई त्यही भन्न चाहन्छु। अहिले पठन संस्कृति बढिरहेको छ, पुस्तकहरू पढेर हामी समाजलाई नजिकबाट निहाल्न सक्छौँ, बुझ्न सक्छौँ। त्यस कारणले पुस्तक पढ्ने बानी बसाल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पहिले कलाकार र अहिले कृति मार्फत साहित्यकारको रूपमा उहाँ अगाडि आइरहनु भएको छ। उहाँको पहिलो कृति जुन वरङ्गनाको बारेमा पनि हामीले अलिकति चर्चा गऱ्यौँ। यो कृति पहिलो संस्करण सकिएको उहाँले जानकारी दिनुभएको छ। कलाकारिताबाट साहित्यकारतर्फ आउँदाखेरिको उतार चढावको बारेमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।